रास्वपाले लामो गृह कार्यपछि रूपन्देही 3 मा हुने उपनिर्वाचनका लागि आइतबार उम्मेद्वारको घोषणा गर्यो, तर घोषित उम्मेद्वार विवाद मुक्त बन्न सकेका छैनन्। उम्मेद्वार घोषणासँगै डाक्टर लेखजंग थापाको राजनीतिकसँगै निजी जीवनसँग सम्बन्धित विवादास्पद विषयहरू बाहिर आएका छन्। उनीमाथि बहुविवाहको आरोप लागेको छ। दुई श्रीमतीलाई अंगालो मारेर मुस्कुराइरहेका तस्बिरहरू पनि सार्वजनिक भएका छन्। यस्तै नाउपाको समानुपातिक उम्मेद्वारको सूचीमा पनि अझै उनको नाम रहेको भन्दै आलोचना भइरहेको छ। यसले थापासँगै रास्वपालाई पनि विवादमा ल्याइदिएको छ। तर थापाले भने आफ्नो पहिलो श्रीमतीसँग डिभोर्स गरेर मात्र दोस्रो विवाह गरेको दावी गरेका छन्। रास्वपाले पनि उनको दावीमा विश्वास गरेको छ। आलोचना बढेपछि थापाले मंगलबार सामाजिक सञ्जालमा लामो स्ट्याटस लेख्दै आफूमाथि प्रश्न गर्नेहरूलाई आफ्नो पारिवारिक जीवन न गैर कानुनी भएको न समस्यापूर्ण नै रहेको बताएका छन्। साथै उनले दुईवटा विवाह गरेको स्वीकार गर्दै एउटा विवाह कानुनी रूपमै सम्बन्ध विच्छेद गरेको अदालती प्रमाण समेत सार्वजनिक गरेका छन्। परिस्थितिका कारण मैले जीवनमा दुई पटक बिहे गरेको कुरा जति सत्य हो त्यति नै सत्य मेरो एकजना श्रीमतीसँगको सम्बन्ध विच्छेद पनि हो, थापाले भनेका छन्। र त्योभन्दा ठूलो सत्य सम्बन्ध विच्छेद भएकी मेरी श्रीमतीसँगको मेरो सन्तान हो, जसको म बाबा पनि हो। उनले साझा अभिभावकत्वको जिम्मेवारी निर्वाह गर्न प्रतिबद्ध रहेको उल्लेख गरेका छन्। एउटा कालखण्डमा जीवन बिताउने बाचा गरेका सम्बन्धहरू कुनै कारणले टुट्दै गर्दा त्यस पछाडिको सम्बन्ध तितो हुनुपर्छ भन्ने मलाई लाग्दैन। सम्बन्ध विच्छेद भए पनि बच्चाको भविष्य सुरक्षित बनाउन आमा बुबाको सौहार्दपूर्ण सम्बन्ध जरुरी हुन्छ, उनले लेखेका छन्। थापाले आफ्नो निजी जीवनमाथि आएका प्रश्नलाई व्यक्तिगत नभई पार्टीमाथि भएको नियोजित आक्रमणका रूपमा व्याख्या गरेका छन्। माथि आक्रमण भएको हो भने त्यो लेखजंग थापामाथि मात्र होइन, सुसंस्कृत राजनीति गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीमाथि हो, उनले भनेका छन्। न्युरो चिकित्सकका रूपमा 14 वर्षको पेसागत यात्रापछि सक्रिय राजनीतिमा प्रवेश गरेका थापाले आफू देशको रूपान्तरणकारी परिवर्तनका लागि लागेको बताएका छन्। म नेता बन्न होइन, देश बदल्ने अभियानको सहयात्री बन्न आएको हुँ, उनले भनेका छन्। उनले आफ्नो निजी जीवनको यो आयामबारे पार्टीलाई जानकारी दिएको र पार्टी नेतृत्वले लिएको कानुनी परामर्श समेतलाई उम्मेद्वार छनौट प्रक्रियामा संलग्न गरिएको प्रश्न पारेका छन्। उनले लेखेका छन्, रूपन्देही 3 मा 96 वर्षकी मेरी बुढी आमा बस्नुहुन्छ। पहिलो फ्लाइट लिएर आमालाई आफू उम्मेद्वार भएको खुसी बाँडेर आशीर्वाद लिने मन थियो। सोचेको थिएँ एउटा चिकित्सकका रूपमा मैले गर्न खोजेका सत्कर्मका कुराहरू हेडलाइन बन्छन् होला र म आमालाई त्यही कुराहरू देखाएर राजनीति अब सङ्लो हुन्छ है, परिवर्तनको छनक हजुरले आफ्नै पालामा देख्नुहुन्छ है भनेर विश्वास दिलाउँछु। खैर, जिन्दगी सोचे जस्तै कहाँ हुन्छ र मलाई आशीर्वाद दिन भैरहवामा मेरी आमा मलाई कुर्दै गर्दा म काठमाडौँमा मेरो निजी जीवनमाथि प्रश्न गर्नेहरूलाई उत्तर दिँदैछु। प्रश्न गर्ने सबैजनालाई हेक्का होस्, मेरो पारिवारिक जीवन न गैर कानुनी छ न समस्यापूर्ण। म व्यक्ति लेखजंग थापामाथि आक्रमण भएको भए सायद म जवाफ पनि दिन्थिनँ होला, तर मैले बुझेको छु यो आक्रमण ममाथि होइन, यो बेतिथि र विसङ्गतिमा रमाउनेहरूबाट समाजलाई कञ्चन बनाउन सुसंस्कृत राजनीति गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीमाथि भएको सुनियोजित आक्रमण हो। त्यसैले मैले आफ्नो व्यक्तिगत कुराहरू पनि राख्नुपर्छ। आदरणीय आमा बुबा, दाजुभाइ र दिदीबहिनीहरू, एउटा व्यक्तिको जीवनमा परिस्थितिजन्य धेरै कुराहरू हुन्छन्। व्यक्तिको नियत के कुरामा भर पर्छ भने उसले त्यस्ता कुराहरू लुकाउँछ वा पारदर्शी भएर सम्बन्धित सबैलाई भन्दछ। परिस्थितिका कारण मैले जीवनमा दुई पटक बिहे गरेको कुरा जति सत्य हो त्यति नै सत्य मेरो एकजना श्रीमतीसँगको सम्बन्ध विच्छेद पनि हो र त्यो भन्दा ठूलो सत्य सम्बन्ध विच्छेद भएकी मेरो श्रीमतीसँगको मेरो सन्तान हो, जसको म बाबा पनि हो। मेरो निजी जीवनको यो आयामबारे मैले पार्टीलाई जानकारी दिएको र पार्टी नेतृत्वले लिएको कानुनी परामर्श समेतलाई उम्मेद्वार छनौट प्रक्रियामा संलग्न गरिएको मेरो बुझाइ छ। एउटा कालखण्डमा जीवन बिताउने बाचा गरेका सम्बन्धहरू कुनै कारणले टुट्दै गर्दा त्यस पछाडिको सम्बन्ध तितो हुनुपर्छ भन्ने मलाई लाग्दैन। दुई व्यक्तिहरू असल हुँदाहुँदै पनि कहिलेकाहीँ सम्बन्धहरू टुट्छन्, तर ती टुटेका सम्बन्धहरूले बच्चाहरूको जीवन बर्बाद हुनु हुँदैन भन्ने मेरो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। न्युरो चिकित्सकका रूपमा 14 वर्ष लामो मेरो यात्रामा मैले हजारौं बालबालिकाहरूलाई नजिकबाट निहालेको छु र एउटा परिवार बिग्रिँदा उनीहरूको सुसुप्त बाल मनोविज्ञानमा पर्ने असर महसुस गरेको छु।
यसका आधारमा पारिवारिक सम्बन्धको असर बच्चामा पर्नु हुँदैन भन्ने कुरामा म सचेत छु। सन्तानको भविष्यका लागि उसलाई जन्म दिने आमासँग मिलेर साझा अभिभावकत्व दिनका लागि यदि मेरो सम्बन्ध सौहार्दपूर्ण छ र त्यो यदि मेरो गल्ती हो भने मलाई त्यसमा ग्लानी छैन। सम्बन्ध विच्छेद भन्ने बित्तिकै के एक अर्कालाई गाली गर्नै पर्ने हो? के एक अर्काको अस्तित्व स्वीकार्न नहुने हो? के एक अर्कासँग भेट्नै नहुने हो वा उसँग मित्रभाव राख्नै नहुने हो? यदि मेरो छोराले उसको बाबाको सम्बन्ध आमासँग सुमधुर होस् भन्ने चाहन्छ भने ऊ नाबालिग हुँदासम्म मात्र होइन, म बाचुन्जेल सम्बन्धको त्यो पक्ष दरिलो बनाउन चाहन्छु। त्यसमा मलाई कसैको अनुमति लिनु पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू, मेरो व्यावसायिक र सामाजिक जीवन खुला किताब झैं सार्वजनिक छ। पेसागत सफलताले पूर्ण सन्तुष्ट भए पनि नागरिकका रूपमा म देशमा झाँगिँदै गएको विकृतिबाट असन्तुष्ट भएर राजनीतिमा आएको हुँ। देश निर्माणमा योगदान दिन सक्छु भनेर कुनै कालखण्डमा एउटा पार्टीसँगको मेरो आबद्धतालाई कानुनी विधि अनुसरण गरी टुङ्ग्याएर राष्ट्रिय स्वतन्त्र पार्टीको साधारण सदस्य बनेको हुँ। मेरो यात्रा औसत राजनीति भन्दा माथि रूपान्तरणकारी परिवर्तनका लागि हो। विराट लक्ष्य लिएर हिँडेको व्यक्ति यस्ता कुनै खाले आक्रमणबाट डराउनु हुँदैन, तर मेरो व्यक्तिगत कारणले पार्टीमाथि सानो दाग पनि लागोस् भन्ने म किञ्चित चाहन्न। म नेता बन्न होइन, देश बदल्ने अभियानको सहयात्री बन्न आएको हुँ। त्यो रूपान्तरणमा म बल हुन चाहन्छु, कमजोरी होइन। यो देशमा कति ठूलो राजनीतिक सुनामी आउँदैछ, रूपन्देहीले सुनाउँदैछ। कसले भन्यो रूपन्देही 3 को उम्मेद्वार म हो भनेर? रूपन्देही 3 को उम्मेद्वार त पुनम, जेबी, रचना, सुलभ, ज्ञानु, मधु, पार्थिवेन्द्र, कुसुम अनि यो देशलाई माया गर्ने सबै नेपाली हो। अस्ति नखु कारागारमा सभापतिले हामी सबैलाई भन्नुभएको कुरा म अहिले सम्झिरहेको छु। तपाईहरू उम्मेद्वार हुनुहोस्, मेरो शुभकामना छ। यदि बन्नु भएन भने पनि यो देश एउटा सौम्य र शान्तिपूर्ण क्रान्तिका लागि अब तयार छ र तपाईहरू त्यसको संवाहक बन्नुपर्छ। म त्यही यात्रामा अगाडि बढेको छु। रूपान्तरणको सुनामी ल्याउन हिँडेको मान्छे जस्तो सुकै त्यागका लागि पनि तयार छ। नेपालकै राजनीतिक इतिहासमा अभूतपूर्ण अभ्यास मानिएको उम्मेद्वार छनौट विधि अन्तर्गत 35 दिन लामो बहुआयामिक प्रक्रियाबाट छनौट भई उम्मेद्वार घोषित भएको तथ्य अवगत नै छ। तथापि मेरो पार्टीले गर्ने कुनै पनि निर्णयलाई म सहर्ष स्वागत, स्वीकार र पालना गर्नेछु। यसअघि हिजो नै लेखजङले आफूमाथि उठेका प्रश्नहरूको जवाफ दिन पत्रकार सम्मेलन गर्ने भनिएको थियो, तर कुनै ठोस कारण नखुलाइकन स्थगन गरिएको थियो। तर आज भने थापाले सामाजिक सञ्जालबाट नै आफूमाथि उठेका प्रश्नहरूको जवाफ दिएका हुन्। यता रासोपाले पनि सबै कुरा जानी बुझिकनै उनलाई उम्मेद्वार बनाएको बताएको छ। प्रवक्ता मनिष झाले उनको सम्पूर्ण विवरण हेरेर नै पार्टीले छनौट गरेकाले पुनर्विचार नहुने स्पष्ट पारेको छ। हामीले सम्पूर्ण विवरण हेरेर नै लेखजङ थापालाई छनौट गरेका हौं। बाहिर आएको जस्तो त्रुटि भएको देखिँदैन। सबै विधि र प्रक्रिया पुर्याएर छनौट भएकाले उम्मेद्वारको सम्बन्धमा पुनर्विचार हुँदैन, उनले भने। महामन्त्री कवेन्द्र बुर्लाकोटीले पनि डाक्टर थापाले पहिलो श्रीमतीसँग डिभोर्स गरिसकेको बताएका छन्। रास्वपा कार्यकर्ताहरूले भने हिजो बालकृष्ण खाँड, दीपक बोहराले यही क्षेत्रबाट उम्मेद्वार बन्दा उनीहरूको दुई श्रीमतीको विषयमा प्रश्न नगर्नेहरूले अहिले चर्को बोलेको भन्दै सामाजिक सञ्जालमा लेखजङका पक्षमा जवाफ दिइरहेका छन्।